पहिलो कुरा त लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो, त्यो नेपालको भूमि हो भनेर हामीले नेपालको राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ। त्यो समावेश गरेको विषय नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो र संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैन थियो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विषयमा उहाँहरूका आफ्ना भनाइहरू हुन सक्छन्। त्यस भूभागको विषयमा ऐतिहासिक तथ्य र प्रमाणहरूले, तथ्याङ्कहरूले त्यो भूभाग जुन नेपालको हामीले राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ त्यो नेपालको हो भन्ने कुरा हामीले चाहिँ त्यसमा स्थापित हाम्रा तथ्यहरू छन्, प्रमाणहरू हामीसँग छन्। छलफलहरू गर्न सकिन्छ, छलफलका सारा ढोकाहरू बन्द गरेका छैनौँ, तर त्यो भूभाग नेपालको हो। नेपालले आफ्नो भूभागलाई आफ्नो निर्णय बमोजिम प्रयोग गर्न सक्छ। आफ्नो निर्णय बमोजिम उसले आन्तरिक आफ्नो निर्णयका आधारमा चाहिँ नोटमा होस् वा अन्य सबै कुराहरूमा जसले उसले चाहन्छ, हाम्रो आन्तरिक मामिला हो। उसले जुन प्रकारले प्रश्न गरिरहेको छ त्यो जायज कुरा होइन।